नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी झापाको 87 धाम जाल्पा देवी मन्दिरबाट 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। माता जाल्पा देवीले तपाईँका इच्छा मनोकामना पुरा गर्नुहोस्, राम्रा राम्रा मात्रै। र सँगसँगै देवी प्रपन्नार्थी हरि प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाई विश्वम त्वमेश्वरी देवी चराचरस्य। यो साक्षात धाम हो। यो यहाँ नाग देवताको वास हुन्छ र समय समयमा यहाँ अनैतिक कार्य हुन आँट्यो, चोरी डकैती हुन आँट्यो भने पनि नाग देवताले सुरक्षा गर्नुहुन्छ। यहाँको विशेषता यो रहेको छ। झापाको 87 धाम जाल्पा देवी मन्दिर। तपाईँ यहाँ झापामा यो मन्दिरसँग परिचित हुनुहुन्छ भने कृपया हामीलाई कमेन्ट लेख्नुहोला। हामी आज यहाँ दर्शन गर्नका लागि आएका छौँ, उपस्थित भएका छौँ र यही स्थानबाट हामीले तपाईँ सामु भगवानसँग आशीर्वाद माग्दै, कृपा माग्दै 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। अब हामी सुरुवात गर्छौँ मासिक राशिफल। हामीले राशिफलमा राख्ने कुराहरू आधिकारिक रहन्छन्, प्रामाणिक रहन्छन्। शास्त्रले राम्रो भनेको छ भने राम्रो, नराम्रो भनेको छ भने नराम्रै प्रस्तुत गर्छौँ, सब प्रमाण प्रस्तुत गर्छौँ। न कि कुनै व्यक्तिलाई उचाल्नका लागि के के न राम्रो हुन्छ, महाकरोडपति हुन्छ भनेर भन्दैनौँ हामी। जे प्रामाणिक कुरा छ, जे आधिकारिक कुरा छ, शास्त्रोक्त प्रमाण सहितका कुराहरू हामी राख्ने प्रयास गर्छौँ। अब हामी प्रस्तुत गर्छौँ तपाईँका लागि सेयर बजारमा कस्तो छ, कुन पेसामा कस्तो छ, स्वास्थ्यका दृष्टिकोणले कस्तो छ, सम्बन्धका दृष्टिकोणले कस्तो छ, शिक्षा क्षेत्र कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, दुर्घटना नहोस्, नराम्रो नहोस् हुनका लागि कसरी भगवानसँग सम्झिने, के गर्ने र सँगसँगै धेरै काम प्राप्त गर्नका लागि कुन मन्त्र उच्चारण गर्ने, यी समग्रतामा सबै कुराहरू सबै राशिका लागि सधैँ नै हामी प्रस्तुत गर्दै आएका छौँ। अब सुन्नुहोला 2080 सालको मंसिर महिनाको कर्कट राशिका लागि मासिक राशिफल। कर्कट राशिका लागि 2080 सालको मंसिर महिनामा विशेष गरेर मासिक राशिफलमा एक महिनासम्म एउटै राशिमा बस्ने ग्रहहरूका बारेमा हामीले बढी मात्रामा केन्द्रीकृत रहेर कुराकानीहरू जोड्छौँ र मंसिर महिनाभरि सूर्य ग्रह तपाईँको कर्कट राशिबाट विद्या भन्ने कोठामा, शिक्षा भन्ने कोठामा र सन्तान भन्ने कोठामा बस्ने भएका कारणले गर्दा सूर्य ग्रहको फल यो कोठामा रहन्छ। दैन्यम अर्थनाश भनेर बताएको छ। यसले दरिद्रतासँग सङ्केत गरेको छ र रुपैयाँ पैसा अनावश्यक स्थानमा खर्च हुन्छ भनेर सङ्केत गरेको छ। सूर्य ग्रहको मूलत आफ्नो किसिमको क्षेत्र र सम्बन्ध चाहिँ बुवासँग सन्दर्भ जोडेर बुवाको लगानीमा, बुवाको परामर्शमा गरेका कामहरूमा दरिद्रता हुन्छ, अर्थनाश हुन्छ भन्ने सङ्केत गरेको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा, यो कोठा सन्तान भन्ने कोठा हो र सन्तानसँग जोडेर तपाईँले सन्तानलाई कुनै लगानी गर्नुभयो, सन्तानको मार्फतबाट गर्नुभयो भने पनि, शिक्षा क्षेत्रमा गर्नुभयो भने पनि दैन्यम अर्थनाश भन्ने कुराकानी लागू हुन्छ। यो कोठा नै शिक्षा र सन्तान भन्ने कोठा हो। शिक्षा क्षेत्रमा ठुलो लगानी गर्नुभयो भने पनि यसले त्यति राम्रो फलिफाप दिने अवस्था राखेन यो महिनामा। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रहको आफ्नो किसिमको काम जति सबै कुरामा तपाईँलाई यो महिनामा नकारात्मकता नै दिइरहेको छ। जस्तो नयाँ जागिर खान खोज्दै हुनुहुन्छ, पुरानो जागिरमा हुनुहुन्छ, त्यसबाट पद प्रतिष्ठा इच्छा राख्नुहुन्छ वा वैदेशिक रोजगारीमा जान खोज्दै हुनुहुन्छ, यसले त्यति राम्रो कुराकानी गरेन यो महिनामा। त्यसो भएका कारणले गर्दा तपाईँले जागिरसँग जोडिएको, वैदेशिक रोजगारीसँग जोडिएको यावत कुराहरूमा सावधान रहँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यसले कसो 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 नराम्रो कुरा बताइरहेको छ। खर्च हुन सक्छ, अनावश्यक खर्च हुन सक्छ, हैन, तपाईँका लागि यसले दरिद्रताको सङ्केत गर्न सक्छ भनेर बताएको छ। यी विषयहरूमा सावधान हुनुहोला, जोगिनुहोला। र सँगसँगै यो महिनामा अर्को ग्रह रहन्छ तपाईँका लागि मङ्गल ग्रह यही स्थानमा बसेका छन्। मङ्गल ग्रह यहाँ बसेर रोग भयम धननाश भन्दैछन्। रोगको डर हुन्छ अरे, धनको नाश हुन्छ अरे, यसो बताउँदैछन्। रोगको डर भन्नाले मङ्गल ग्रहले दिने रोग भन्नाले रगतसँग जोडिएको, शरीरमा रगतको रोग लाग्ने, प्रेसर बढ्ने, सुगर बढ्ने हुन्छ नि, रगतबाट सुरु हुने वा महिनावारी गडबड हुने स्त्रीहरूको यस्ता किसिमका कुराहरूमा तपाईँको भय, रोगको डर हुन सक्छ र त्यसले गर्दा धनको नाश गर्न सक्छ भनेर मङ्गल ग्रहले बताएको छ। र मङ्गल ग्रहको नाता सम्बन्धसँग जोडेर हेर्ने हो भने दाजुभाइ दिदीबहिनीसँग पनि एकदम सावधान हुनुहोला। दाजुभाइ दिदीबहिनीले माध्यमबाट रुपियाँ पैसा लिएर दिएर पनि खर्च भएर पनि तपाईँको बिगार हुन सक्छ, धन नाश हुन सक्छ भनेर बताएको छ। र सँगसँगै मङ्गल ग्रह नकारात्मक भएपछि मङ्गलसँग जोडिएका यावत व्यापार व्यवसायमा तपाईलाई नकारात्मक हुन सक्छ। तपाईँ अहिले गर्दै हुनुहुन्छ भने त्यसमा डराउनु पर्ने के के न होइन, तर नयाँ काम सुरुवात गर्नु भएन। मङ्गलसँग जोडिएका यावत विषयका नयाँ व्यापार व्यवसायहरू सुरुवात गर्नु भएन, लगानी गर्नु भएन, यो कुराकानी रहेको छ। किनभने मङ्गल ग्रहले नकारात्मक बताएका कारणले गर्दा जस्तो सिधा पृथ्वी तत्त्वमा तपाईँ कर्कट राशिका साथीहरूले यो महिनामा जग्गामा लगानी गर्नु भएन, औषधि उपचारमा लगानी गर्नु भएन, अन्न अनाजमा लगानी गर्नु भएन, यसले नकारात्मक अवस्था बताइरहेको छ। र सँगसँगै मासु उत्पादनसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय यस्ता कुराहरूमा लगानी गर्नु भएन, खनिज पदार्थमा लगानी गर्नु भएन। हो, पहिलादेखि गर्दै आउनुभएको छ भने ठिक छ, सावधानीपूर्वक अगाडि बढ्नुहोला, धेरै नाफा नहोला, ठुलो डुब्नु नपरोस् भनेर तपाईँले सावधानीपूर्वक काम गर्नुभयो भने राम्रो हुन्छ भने बुध ग्रह चाहिँ 9 गतेसम्म बुध ग्रहले तपाईँका लागि यही शिक्षा भन्ने कोठामा बसेर रुग भयम शोकश्च भनेर बताएको छ। हामीले जे जति कुराकानी गर्छौँ शास्त्रले बताएको कुराकानी गर्छौँ, हाम्रो मनगणन्त कुरा यहाँ छैन, शास्त्रले बताएको कुरा मात्रै छ। हामीले सब प्रमाण प्रस्तुत गर्दैछौँ। बुध ग्रहले तपाईँका लागि यो महिनामा रुग भयम, रोगको डर दिँदैछ, शोकश्च शोक हुने, शोक पर्न सक्ने सम्भावना राख्दैछ 9 गतेसम्म भने 10 गतेदेखि अलाभ स्थिति भन्दैछ, भनेपछि स्थितिमा राख्छ अरे। प्रगति पनि हुँदैन, अवनति पनि हुँदैन, नाफा पनि हुँदैन, नोक्सान पनि हुँदैन, यसरी बताएको छ बुध ग्रहले तपाईँका लागि 10 गतेदेखि स्थान परिवर्तन गरेर। फेरि 10 गतेदेखि चाहिँ मावली भन्ने कोठामा गएको हो, स्वास्थ्य भन्ने कोठामा गएको हो यो बुध ग्रह चाहिँ, त्यहाँबाट पनि तपाईँलाई केही न केही राहतका सङ्केतहरू मिल्न सक्छन्, यसरी बताएको छ 10 गतेदेखि। र सँगसँगै मुद्दा मामिला गर्नुपर्छ भने पनि तपाईँलाई 10 गतेभन्दा पछाडि पार्नुभयो भने मुद्दा मामिलामा तपाईँको पक्षमा पर्न सक्ने सम्भावना लाग्दछ। 10 गतेभन्दा पछाडि तपाईँले अन्तर्वार्ताहरू दिनुभयो भने राम्रो हुन्छ। 10 गतेभन्दा पछाडि तपाईँले कहीँ गएर केही प्रस्ताव राख्नुभयो, सम्झौता गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने सँगसँगै बुध ग्रहका आफ्ना कामहरू अन्तर्गतमा पनि तपाईँले 10 गतेभन्दा पछाडि पारेर कामहरू गर्नुभयो भने राम्रो हुन्छ। जस्तो बोट बिरुवा रोप्नुपर्छ, लगानी गर्नुपर्छ, अन्न अनाजको काम गर्नुपर्छ, होटल रेस्टुरेन्टमा काम गर्नुपर्छ, होइन बोलीको काम गर्नुपर्छ भने पनि तपाईँले 10 गतेभन्दा पछाडिका दिनमा छानेर गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने विदेशमा जाने काम, वैदेशिक रोजगारीको लागि अन्तर्वार्ता दिने काम पनि 10 गतेभन्दा पछाडि चाहिँ तपाईँका लागि राम्रो हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्ने भयो भने मन्त्र श्रवण गर्ने, ग्रह शान्ति गर्ने, पूजापाठ गर्ने अनि गएर अन्तर्वार्ता दिने। किन हाम्रो आफ्नो बसमा त सबै कुरा हुँदैन, होइन तपाईँलाई बोलाएको छ 5 गते, होइन म त 10 गतेभन्दा पछाडि मात्रै अन्तर्वार्ता दिन आउँछु भनेर त पाइँदैन। त्यसो भएका कारणले गर्दा अगाडि नै जानुपर्ने भयो भने मन्त्र श्रवण गरेर, वैदेशिक रोजगारीमा जाने व्यक्तिले हनुमान चालिसा पढेर, हनुमान चालिसा श्रवण गरेर विदेश जान सक्नुहुन्छ, अन्तर्वार्ता दिन जान सक्नुहुन्छ, यो कुराकानी रहेको छ। र सँगसँगै शुक्र ग्रह रहन्छ अर्को महिनाभरि नै एउटै स्थानमा वा राशि परिवर्तन गरेर फल वा दोष दिनका लागि बस्ने। र यो महिनामा तपाईँका लागि शुक्र ग्रह, तपाईँ कर्कट राशिका साथीहरूका लागि शुक्र ग्रह चाहिँ 13 गतेसम्म तृतीय स्थान पराक्रम भन्ने कोठामा बसेर सुखम पुत्र लाभ भनेर बताएका छन् भने 14 गतेदेखि शुक्र ग्रहले धनादिगमनम भनेर चतुर्थ स्थान वा आमा भन्ने कोठामा गएर वा सुख भन्ने कोठामा गएर तपाईलाई सुख दिँदैछन्। यसो भएका कारणले गर्दा तपाईले शुक्र ग्रह विशेष राम्रा रहेका छन् यो महिनामा। शुक्रसँग सम्बन्धित काम कारवाही, शुक्रसँग सम्बन्धित नाता सम्बन्धबाट काम लिन सक्नुहुन्छ यो महिनामा। अब शुक्रसँग सम्बन्धित भन्नाले शुक्र पराक्रम भन्ने दाजुभाइ भन्ने कोठामा बसेको छन्, तर शुक्रको आफ्नो नाता सम्बन्ध हुन्छ श्रीमती, श्रीमान, प्रेमिका, प्रेमी वा विपरीत लिङ्गी। तपाईँ पुरुष हुनुहुन्छ भने स्त्रीबाट, स्त्री हुनुहुन्छ भने पुरुषबाट काम लिन सक्नुहुन्छ यो महिनामा। र सँगसँगै अर्को कुरा रहन्छ, यो शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरेर आमाको कोठामा, सुख भन्ने कोठामा सर्दैछन् 14 गतेदेखि र धनादिगमनम, धन आदि आगमन हुन सक्ने सम्भावना राखेको कुराकानी रहेको छ शुक्र ग्रहले। र यो दुईटै अवस्थालाई, शुक्र ग्रहको सकारात्मक अवस्थालाई विचार गरेर तपाईले यो महिनामा काम कारवाही गर्न सक्नुहुन्छ। सेतोमा, तरल पदार्थमा, स्त्री प्राधान्य कामहरूमा त्यो पनि हामी कुराकानी प्रस्तुत गर्छौँ। र यो सुख भन्ने कोठा चाहिँ सवारी साधन किन्ने, बेच्ने, साट्ने कोठा पनि हो यो। त्यसो भएका कारणले गर्दा यो काम पनि तपाईका लागि यो महिनामा बन्न सक्छ। सुख हुन सक्छ, धन आदि आगमन हुन सक्छ र सँगसँगै पुत्र लाभ भन्ने शब्द प्रयोग भएका कारणले गर्दा गर्भधारण गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईले यो महिनामा, तपाई कर्कट राशिका साथीहरूले यो महिनामा गर्भधारण गर्नुभयो भने राम्रो सन्तान सन्तति उत्पादन हुन्छ भन्ने सन्दर्भ जोडेको छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो महिनामा शुक्रसँग सन्दर्भ जोडेका यावत विषयहरूमा लगानी गर्न सक्नुहुन्छ, नयाँ व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ। शुक्रको काम चाहिँ कुरा के रहन्छ भने शुक्रसँग जोडिएको विलासिताको काममा, हैन, कपडाको काममा, बुटिक पार्लरहरूको व्यापार व्यवसाय सुरुवात गर्न सक्नुहुन्छ तपाईले यो महिनामा, यो कुराकानी रहेको छ भने सँगसँगै तपाईले फलफुल जस्तो कुराहरू उत्पादन गर्ने कुरामा अनि लगानी गर्ने क्रममा पनि तपाईले यो महिनामा लगानी गर्न सक्नुहुन्छ भने सुगन्धित द्रव्य उत्पादन गर्ने कुरामा वा पसलहरू खोल्ने कुरामा पनि तपाईले लगानी गर्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै खेलकुदमा तपाईको राम्रो फड्को हुन सक्छ यो महिनामा। सौन्दर्य सामग्रीको प्रयोग गर्ने, सौन्दर्य सामग्रीको प्रयोग गरेर उपचार गर्ने, गीत सङ्गीत निकाल्ने, एल्बमहरू निकाल्ने, पब्लिस गर्ने, हैन, यी कुराहरूमा पनि तपाईका लागि राम्रो अवस्था रहेको छ यो महिनामा। र कलासँग जोडिएका यावत विषयमा तपाईले ट्रेनिङहरू लिन सक्नुहुन्छ, हैन, कला, साहित्य, समाज, यी कुराहरूमा तपाईले प्रगति उन्नति गर्न सक्नुहुन्छ यो महिनामा। ज्योतिष शास्त्रको मूल सिद्धान्तका आधारमा हामीले कुराकानी जोड्छौँ। ज्योतिष शास्त्रको मूल सिद्धान्तमा कुन कुन विषयहरू कहाँ कहाँबाट हेर्ने, कुन विषयमा राम्रो छ, कुन विषयमा नराम्रो छ, यसरी हामीले कुरालाई विवेचना गर्ने प्रयास गरेका छौँ। यो ढङ्गमा हामीले राशिफल प्रस्तुत गरिरहँदा तपाईलाई कस्तो लागेको छ, तपाईँ कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ, हामीले अत्यन्त सावधानीपूर्वक शास्त्र अध्ययन गरेर शास्त्रोक्त विधिबाट सप्रमाण हामीले कुराहरू राख्दै आएका छौँ। अब यी रहे महिना दिनमा ग्रहको स्थान परिवर्तन गरेर ग्रहले दिने फलका आधारमा कुरा। र यो वर्षभरि नै बृहस्पति ग्रह तपाईँ कर्कट राशिका साथीहरूका लागि यो दशम स्थानमा बसेका छन् र अति दयनीयम भनेर बताएको छ। अत्यन्त दरिद्रतासँग जोडेर कुराकानी जोडेको छ। र फेरि बृहस्पतिको आफ्नो कामसँग जोडेर यो वर्षमा तपाईले बृहस्पतिको काम सुरुवात नगर्नुहोला। तपाईले पहिल्यैदेखि काम गरिरहनु भएको छ भने ठिकै छ, तर यही वर्षमा तपाईले शिक्षाको क्षेत्रमा लगानी गर्न खोज्नुभयो भने चुर्लुम्म डुबिन्छ फेरि, हैन। जस्तो शिक्षाको काममा, स्कुलमा, कलेजमा, परामर्शदाताको रूपमा, साहित्यमा, समाजमा केही तपाईले बुकहरू पब्लिस गर्न खोज्नुभयो भने पनि यो महिनामा, यो वर्षमा त्यति राम्रो मानेको छैन। र सँगसँगै कपी कलम, स्टेसनरी पसल, छापाखाना खोल्नु खोज्दै हुनुहुन्छ भने पनि यो वर्ष तपाईका लागि राम्रो मानेको छैन, यो कुरा विचार गर्नुहोला। र सँगसँगै यो वर्षमा शनि ग्रह तपाईका लागि विशेष गरेर अष्टम स्थान वा मृत्यु भन्ने कोठामा गएर बसेर पीडा, भयम, शोक भनेर यसरी बताएको छ। पीडा पनि दिन्छ, भय पनि दिन्छ, शोक पनि दिन्छ, दुर्घटना पनि गराउन सक्छ, मृत्यु पनि गराउन सक्छ भनेर यसरी यो कोठामा बसेको छ। फेरि के के काममा सावधान रहने भन्ने कुरा रहन्छ। फेरि यहाँनिर तपाईँ यो महिनामा शनिसँग जोडिएको अथवा यो वर्षमै गएको माघ महिनाको 27 गतेदेखि नै शनिसँग सम्बन्धित काममा नयाँ लगानी, नयाँ प्रवेश नगर्नुहोला, राम्रो देखाएको छैन। शनिसँग सन्दर्भ जोडेको धातुको काम, बिजुलीको काम, सवारी साधन उत्पादन, ढुवानी, सञ्चार, हार्डवेयर, धातुका मूर्तिहरू बनाउने काम, गरगहना बनाउने काम, कम्प्युटरसँग जोडिएका, मोबाइल मर्मतसँग जोडिएका यावत विषयका लगानी गरेर व्यवसाय सुरुवात गर्नु राम्रो भएन तपाईका लागि। यो शनि ग्रहले नकारात्मक भनेका कारणले गर्दा यो वर्षभरि नै। र सँगसँगै राहु ग्रहले पाप कर्मरत भनेर भाग्य भन्ने कोठामा बसेको छन् भने केतु ग्रह चाहिँ पराक्रममा सुख लाभ वृद्धि भनेर यसरी बताएका छन्। गएको असोज महिनादेखि यसरी तपाईका लागि शुभ अवस्था देखाएका हुन्। अन्तरिक्षसँग जोडिएको, यात्रासँग जोडिएको, अन्तरिक्षको यात्रा, टाढाको यात्रा, हवाई यात्रा यो वर्षभरि नै तपाईका लागि राम्रो मानिन्छ। आउने 1.5 वर्षभरि नै राम्रो मानिन्छ। यो कुराकानी रहेको छ। ग्रहले यसरी विभिन्न स्थानमा बसेर विभिन्न तरिकाले तपाईलाई राम्रा र नराम्रा फलहरू दिइरहेका छन्। अब हामी जोड्छौँ तपाईका लागि विशेष गरेर सम्बन्धसँग जोडेर। सम्बन्धमा मूलतः जाया भन्ने एउटा शब्द रहेको छ ज्योतिष शास्त्रमा। जाया भनेको चाहिँ श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भन्न सक्ने एउटा मात्र शब्द हो जाया। र सँगसँगै प्रेमीले प्रेमिकालाई, प्रेमिकाले प्रेमीलाई भन्न सक्ने एउटा मात्र शब्द हो जाया। यो प्रसङ्गमा जाया प्रसङ्गमा तपाईका लागि राम्रो हुन सक्ने सम्भावना राख्दछ। जायाले तपाईलाई सहयोग गर्छन् वा प्रेमिकाले वा प्रेमीले वा श्रीमानले वा श्रीमतीले तपाईलाई यो महिनाभरि खुब धेरै सहयोग गर्छन्। खुब धेरै परामर्श लिन सक्नुहुन्छ, रुपियाँ पैसा लिन सक्नुहुन्छ, हैन। उहाँका माध्यमबाट तपाईले काममा अगाडि बढ्नुभयो भने तपाईले प्रगति मात्रै गर्नुपर्छ, त्योभन्दा अरू कुराकानी सोच्नु पर्दैन। भनेपछि जायासँग, श्रीमतीसँग, श्रीमानसँग, प्रेमीसँग, प्रेमिकासँग सम्बन्ध राखेर परामर्श लिएर तपाईले नयाँ कामहरू गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा रहेको छ यो महिनाभरि। र सँगसँगै प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनलाई सपार्ने पनि मौका यही हो, किनभने जायासँग नै राम्रो सम्बन्ध भएपछि सपार्ने मौका यही नै हो। यही महिनामा तपाईले सपार्न सक्नुहुन्छ। बिग्रिएको छ, वर्षौं अगाडिदेखि बिग्रिएको छ वा अलग अलग रहनुभएको छ, माइतमा बस्ने, घरमा बस्ने हुन्छ नि, श्रीमान श्रीमती छुट्टिने वा प्रेमी प्रेमिकासँग झगडा परेर एकदम अलग अलग बस्नुपर्ने अवस्था रहेको छ भने पनि तपाईले यो महिनामा कुनै पनि माध्यमबाट प्रयोग गरेर अथवा कुनै साथीभाइ, इष्टमित्र, नातागोताका मान्छे प्रयोग गरेर सम्बन्ध सुधार गर्न सक्नुहुन्छ। प्रेम प्रसङ्ग वा दाम्पत्य जीवनको सम्बन्ध सपार्न सक्नुहुन्छ। यो महिनामा तपाईले यो एउटा सपार्ने विशेष मौका हो। र सँगसँगै यात्रा गर्ने क्रममा तपाईका लागि यो महिनामा कम्ती कम्ती मात्रै यात्रा हुन्छ अरे, त्यो त धेरै यात्रा हुँदैन अरे, थोरै थोरै मात्रै यात्रा हुन्छ अरे। अनि यात्रामा पनि रमाइलै किसिमको यात्रा हुन्छ भन्छ। यो अर्को किसिमको कुराकानी हो। र सँगसँगै वैदेशिक यात्रा गर्नु पर्दैछ भने तपाईले हनुमान चालिसा मन्त्र पढ्ने, हनुमान मन्त्र पढ्ने अनि यात्रामा जाने गर्नुभयो भने वैदेशिक यात्रा राम्रो हुन्छ। यो सबैका लागि वैदेशिक यात्राका लागि राम्रो कुराकानी हो। र शिक्षामा तपाईले प्रयासरत हुनुहुन्छ, शिक्षामा अर्थ खर्च गर्दै हुनुहुन्छ भने निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दछ। एकदमै सावधानीपूर्वक शिक्षामा लगानी गर्नुहोला, शिक्षामा प्रयास गर्नुहोला। र नडुबोस् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः यो मन्त्र पढ्ने र नबिग्रियोस् भन्नका लागि बृहस्पतिकै बारको दिनमा पहेँलो चिज भगवानलाई अथवा सेतो चिज सरस्वती मातालाई चढाएर शिक्षामा लगानी गर्नुभयो भने राम्रो हुन्छ। तपाईको प्रयास नबिग्रियोस् भन्नका लागि यो उपाय पनि हामीले जोड्यौँ। र सँगसँगै प्रयास गर्ने कुरामा तपाईले यो महिनामा कुनै पनि काम गर्दा जुक्तिपूर्वक काम गर्नुहोला, नयाँ जुक्ति लगाउनुहोला अनि काम बन्छ। न पुरानो तरिकाले, पुरानो हिजो तपाईले जे काम गर्नुभयो आज त्यही तरिकाले काम गर्नुभयो भने कहाँबाट नयाँ रिजल्ट आउँछ? पुरानै रिजल्ट आउँछ, नयाँ रिजल्ट आउँदैन। नयाँ तरिकाले काम गर्नुभयो भने नयाँ रिजल्ट आउँछ। होइन मेरो त काम बनिएन, के भयो के भयो, वर्षौँ भयो काम बनिएन भनेर बेला बेलामा हामीलाई साथीभाइले सुनाउनुहुन्छ। अब काम गर्ने तरिका त्यही छ, उस्तै छ, अब हामीले बताउने बित्तिकै किन काम बन्ने त होइन, तर अलिकति नयाँ तरिकाले काम गरौँ न भनेर हामीले नयाँ तरिका सिकाउँछौँ। त्यो नयाँ तरिकाले गर्नुभयो भने राम्रो हुन्छ भने तपाईलाई यो महिनामा जुक्तिपूर्वक बुद्धि लगाएर कहीँ कसैलाई भनसुन गरेर हुन्छ कि के गरेर हुन्छ, जुक्तिपूर्वक काम गर्नुभयो भने काम बन्न सक्ने सम्भावना अधिक मात्रामा राख्दछ भने सावधान रहनुपर्ने कुरा तपाईले यो महिनामा एकदमै सावधान रहनुहोला। नयाँ निर्णय लिने कुरामा जग्गा जमिन किन्नु पर्यो, बेच्नु पर्यो, घर जग्गा किन्नु पर्यो, बेच्नु पर्यो, अथवा बसाइँ सर्नु पर्यो, अथवा विवाहका लागि निर्णय लिनु पर्यो, केटा हेर्नु पर्यो, केटी हेर्नु पर्यो भने सावधानीपूर्वक निर्णय लिनुहोला। यो महिनामा लिएको निर्णय गलत हुन सक्ने सम्भावना अधिक मात्रामा रहने भएका कारणले गर्दा निर्णय लिँदाखेरि एकदमै धेरै सावधान हुनुहोला। र सँगसँगै अब निर्णय नलिने भन्ने कुरा पनि हुँदैन, चुप लाएर बस्ने कुरा पनि हुँदैन, केही न केही त गर्नै पर्यो होइन, निर्णय लिने पनि पर्यो होइन।
अगाडि नै आएपछि त लिनु पर्यो। हे भगवान, अब म केही जान्दिनँ, मलाई केही थाहा छैन भनेर वनस्पतिको सेवा गर्ने गर्नु। वनस्पतिलाई केही होइन बिरुवामा पानी लगाउने, गोडमेल गर्ने, हे भगवान भनेर भन्ने, वनस्पतिको सेवा गर्नुभयो भने त्यो वनस्पतिको सेवाले नै तपाईँलाई त्यस किसिमको नकारात्मक अवस्थाबाट बचाउनलाई सहयोग गर्नेछ। प्रकृति हो, प्रकृतिले प्रकृतिको सेवक, प्रकृतिको पुजारीलाई त असर गर्दैन। त्यसो भएका कारणले गर्दा तपाईँले वनस्पतिको सेवा गर्नुभयो भने अधिक मात्रामा प्रगति उन्नति गर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँका लागि भाग्य चम्काउनका लागि चाहिँ दोहद खाने गर्नुहोला। दोहद भन्नाले खानेकुरा अन्तर्गतमा पर्दछ र आइतबारको दिनमा के खाने, सोमबारको दिनमा के खाने, मङ्गलबारको दिनमा के खाने भन्ने कुरा हुन्छ। यो कुरा चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा राखेका हुन्छौँ। हरेक दिन आज के खाने, भोलि के खाने, पर्सि के खाने भनेर राखेका हुन्छौँ। भोलिका लागि आज नै दिउँसो 1 बजेतिर हामीले दोहद त्यहाँ बोलेर राखेका हुन्छौँ, हेर्न सक्नुहुन्छ। ताकि तपाईँले भोलि कहीँ यो यात्रामा जानुपर्छ, भोलि केही विशेष काम गर्नुपर्छ भने त्यो हेरेर तपाईँले काम गर्नुभयो भने तपाईँको भाग्य चम्कन सक्छ। यो कुराकानी रहेको छ भने तपाईँलाई थप अवसर प्राप्त होस्, धेरै मान्छेले काम दिउन्, धेरै मान्छेको हाई हाई हुन सकियोस्, धेरै मान्छेको काम सक्दा सक्दै पनि कुनै पनि जस अबजस नआओस्, हैन। तपाईँले काम सकेर जिम्मा दिनुभयो, फेरि त्यो फर्केर फिर्ता आयो, यो त भएन, के हो यस्तो, के गरेको यस्तो भन्यो भने त कुरा बिग्रियो। त्यस्तो नहोस् हुनका लागि तपाईँले यो महिनामा सोम सोमाय नमः चन्द्रमाको मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ। चन्द्रमाको मन्त्रले तपाईँलाई, चन्द्रमाको आशीर्वादले तपाईँलाई राम्रो गर्छ। सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्नुहोला अनि राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ हामीले क्षेत्रगत विषयगत हिसाबमा भने अब यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा कुराकानीमा जोडिन्छौँ, ताकि तपाईँले यो महिनामा प्रयोग गर्दाखेरि विचार गर्न सक्नुहुन्छ राम्रा गते अनि नराम्रा गतेहरूबाट, ताकि तपाईँले नयाँ काम गर्नु पर्यो, विशेष काम गर्नु पर्यो, ठुलो काम गर्नु पर्यो, लगानी गर्नु पर्यो भने यो राम्रा गते र नराम्रा गतेको प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै राम्रा गतेहरूमध्येमा चाहिँ तपाईँले प्रयोग गर्नका लागि 1 गते राम्रो छ, 2, 3, 9, 10, 11, 12, 16, 17, 18, 19, 22, 27, 29 अनि 30 गते राम्रा गते अन्तर्गतमा पर्छन्। नयाँ काम, लगानी गर्ने काम, नयाँ निर्णय गर्ने काम यी दिनमा पारेर गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै यो मध्येमा पनि विशेष राम्रो गते पर्छ 1 गते र विशेष राम्रो गते पर्छ 11 गते, अर्को विशेष राम्रो गते पर्छ 18 गते, अर्को विशेष राम्रो गते पर्छ 29 गते। यो कुरा चाहिँ हामीले कसरी छुट्याएको हुन्छ भने तपाईको राशि कर्कट राशिबाट चन्द्रमाको सकारात्मक अवस्थितिलाई हेर्छौँ हामी र सँगसँगै राशि स्वामीको ग्रहको मित्र ग्रहको सकारात्मक अवस्था गोचरी अवस्थामा हेर्छौँ र सँगसँगै यो महिनामा तपाईका लागि चन्द्रमाले कुन कुन दिन कसरी कसरी राम्रो बताएको छ त्यो अर्थमा हेरेर राम्रो र नराम्रो छुट्याउँछौँ भने नराम्रोमा पनि तपाईको कर्कट राशिबाट राशि स्वामीको ग्रहको शत्रु ग्रहको दिन बार गोचरी अवस्थामा नराम्रो भनेका आधारमा हामीले नराम्रो हेर्ने गरेका छौँ। यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा दुर्घटना हुने, चोरी हुने, अपमानित हुनुपर्ने अवस्था रहेको नराम्रो गतेहरू चाहिँ 5 गते, 6 गते, 13 गते, 14 गते, 23 गते अनि 24 गते, यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन् भने यो मध्येमा पनि विशेष नराम्रो चाहिँ 14 गते परेको छ। यो दिनमा विशेष नै सावधान हुनुहोला। अब कहिलेकाहीँ के परिदिन्छ भने नि कतिपय साथीहरूले भन्नुहुन्छ नराम्रोमा परेछ मेरो त, अथवा विशेष नराम्रोमा परेछ, अन्तर्वार्ता थियो, विदेशको यात्रा थियो, वा त्यही दिन मैले यस्तो यस्तो थियो, परीक्षा थियो भन्नुहुन्छ। अब त्यस्तो भयो भने ग्रह पूजा पाठ मन्त्र भगवान, हे भगवान अब के गर्नु, अरू केही उपाय छ? छैन। भगवानको मन्त्र जप्ने, मन्त्र सुन्ने, श्रवण गर्ने, त्यसो गर्नुभयो भने राम्रो हुन्छ। अथवा चिना हेराउने, चिना हेराउँदा कुनै ग्रह दशा केही छ भने त्यसको लागि केही पूजापाठ लगाउने, त्यो गर्नुभयो भने राम्रो हुन्छ। र यो राम्रो गते र नराम्रो गते चाहिँ तपाईले यो महिनाभरिका लागि मात्रै हो, योभन्दा पछाडि होइन। र यो राम्रो गते र नराम्रो गतेले चाहिँ जीवनभर प्रभाव पार्ने कुरा चाहिँ हो।
2080 सालको मंसिर महिनाको यति गते मेरो यस्तो राम्रो भएको थियो भन्नुपर्ने अवस्था हुन्छ राम्रो गतेको दिनमा। र 20 वर्ष पछाडि पनि ओहो त्यो 80 सालको मंसिर महिनाको यो गते त मेरा लागि साह्रै खराब थियो, यस्तो भयो मेरो, त्यहाँदेखि मेरो खत्तम भयो भन्नुपर्ने अवस्था पनि हुनसक्छ। यसो भएका कारणले गर्दा यो गतेको दिनमा अत्यन्त सावधानीपूर्वक कि प्रयोग गर्ने कि सावधान रहने, भगवानलाई सम्झिने, नराम्रो नहोस् भनेर यति कुराकानी रहेको छ भने फेरि समग्रतामा यो महिनामा तपाईका लागि 75% राम्रो छ। वा कर्कट राशिका साथीहरूले यो 2080 सालको मंसिर महिनामा 75% साथीहरूले प्रगति उन्नति नै गर्नुहुन्छ। 25% साथीहरूको काम बन्दैन। तपाईको काम बन्दैन किनभने तपाईले गर्नुभएको काम जन्मकालिक समयका आधारमा अत्यन्त खराब काम गर्नुभएको छ, गर्नै नहुने काम गर्नुभएको छ भने मात्रै काम बन्दैन। त्यो अन्तर्गत पर्छ 25%। अथवा साह्रै धेरै अल्छी गर्नुहुन्छ, अरूलाई दोष लगाउनुहुन्छ, अरूले साथ दिएनन् मात्रै भन्नुहुन्छ भने तपाईँका काम बन्दैनन्। वा तपाईले अत्यन्त काम सहयोग लिनै नहुने मान्छेसँग साझेदारी काम गर्दै हुनुहुन्छ भने मात्रै काम बन्दैन। अन्यथा यो 2080 सालको मंसिर महिनामा तपाईँ कर्कट राशिका साथीहरूको लागि प्रगति उन्नति नै हुन्छ। 75% साथीहरूको प्रगति उन्नति हुँदैछ। र सँगसँगै यो महिनामा तपाईले अङ्कहरू छान्दा राम्रा अङ्कहरू तपाईले चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 2, 6 र 9 यी अङ्कहरू छान्नुभयो भने तपाईका लागि चिट्ठा पर्न सक्ने सम्भावना अधिक मात्रामा राख्दछ। र सँगसँगै यो अङ्कलाई तपाईले प्रयोग पनि गर्न सक्नुहुन्छ, दान गरेर, सेवा गरेर, गरिब दुखीलाई खाना दिएर वा बोट बिरुवाको वृक्षारोपण गरेर, बोट बिरुवामा गोडमेल गरेर पनि तपाईले यी अङ्कलाई अझ बढी जगाउन सक्नुहुन्छ। 2, 6 र 9 यी अङ्कहरूले तपाईलाई राम्रै मात्रै गर्छन् यो महिनामा। यो कुराकानी रहेको छ भने अब नराम्रा अङ्कहरू चाहिँ रहन्छन् यो महिनामा तपाईका लागि 3, 7 र 8 यी अङ्क चाहिँ तपाईले नछान्नुहोला, नपरोस्। यो अङ्कले तपाईलाई यो महिनामा राम्रो गर्दैन, छान्नु काहीँ पर्छ भने नछान्दा राम्रो हुन्छ। र विदेशमा रहने साथीहरूले हामीलाई खुब धेरै अङ्कका बारेमा कुराकानी जोड्नुहुन्छ, सोध्नुहुन्छ। यो अङ्कहरू चाहिँ राम्रा अङ्कहरू दोहोरिएर आउनु, तिहेरिएर आउनु बढी मात्रामा राम्रो कुरा हो। नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तिहेरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा बुझ्नुहोला। शून्य अङ्क सामान्य अङ्क हो, आए पनि हुन्छ नआए पनि हुन्छ, त्यत्रो ठुलो अर्थ राख्दैन शून्य अङ्कले। यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानी जोड्छौँ तपाईँका लागि यो महिनामा राम्रो बार अनि नराम्रो बार सेयर बजारमा वा अन्य स्थानमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। कुरा के रहन्छ भने सोमबारको दिनमा र शुक्रबारको दिनमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। सेयरमा पनि होस्, अन्य स्थानमा पनि होस्, तपाईँले लगानी गर्दा राम्रो हुन्छ। र सोमबार पनि शुक्रबार पनि तपाईँले लगानी गर्दाखेरि हाइड्रो पावरसँग जोडिएको सेयर बजारमा लगानी गर्नुभयो भने, सेतो वस्तु उत्पादनसँग जोडिएर लगानी गर्नुभयो भने वा विलासितासँग जोडिएको क्लबहरूसँग जोडिएको खेलकुद क्लबहरूमा जोडिएको कुनै पनि होटल रेस्टुरेन्टसँग जोडिएको कुनै पनि सेयर किन्नुभयो भने वा अन्य स्थानमा लगानी गर्नुभयो भने यो महिनामा तपाईँको राम्रो मात्रै हुन्छ। र सँगसँगै यो महिनामा तपाईँले बिहिबारको दिनमा कुनै पनि क्षेत्रमा सेयरमा पनि होस् र अन्य क्षेत्रमा पनि लगानी नगर्दा राम्रो यो महिनामा। र लगभग यो महिनामा तपाईँले लगानी गरेको सेयर बजारमा लगानी गरेको कुरा कि छिटोभन्दा छिटो किन्ने, एकछिन पछाडि भोलिपल्टै पर्सिपल्टै बेचेर नाफा कमाइहाल्ने, अथवा लगभग 54 घन्टाभित्रमा तपाईँले नाफा कमाउन सक्नुहुन्छ वा 20-25 दिन, 20-25 दिनमा तपाईँले नाफा कमाउन सक्नुहुन्छ। यसमा फेरि सोमबारको दिनमा तपाईँले सेयर किन्नुभयो भने 54 घन्टामा नाफा कमाउन सक्नुहुन्छ। फटाफट फटाफट काम गरिहाल्ने, भर्सक छिटोभन्दा छिटो गर्ने। नेपालमा यस्तो सजिलो छैन, 2-4 दिन 5 दिन लागिहाल्छ। विदेशमा अहिले किनेर अहिले भर्खरै नाफा कमाउन सकिन्छ, अहिले भर्खरै बेच्न सकिन्छ होइन, तर नेपालमा त्यो सुविधा छैन। र सोमबारको दिनमा गरेको छिटोभन्दा छिटो किन्ने, एक दुई दिन हेर्ने, एक दुई दिनमा नाफा आयो भने बेचिदिइहाल्ने।
शुक्रबारको दिनमा लगानी गरेको चाहिँ तपाईँले 20 दिन, 25 दिन, 30 दिन पर्खिनुभयो भने नाफा कमाउन सक्नुहुन्छ सेयर बजारमा। यो कुराकानी रहेको छ। र सँगसँगै यो महिनामा तपाईँ कहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ, सकारात्मक अवस्था रहोस् भन्ने चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्नुहोला। कपडाहरू सेतो रङको लगाएर जानुभयो भने तपाईँका लागि सकारात्मक हुन्छ। मान्छेले पत्याउँछ, यसो हेर्दा ठिक छ मान्छे भन्छ, उसले राम्रो मान्छ होइन, अनि तपाईँ पास हुनुहुन्छ। अथवा अन्तर्वार्तासँग जोडेर कुरा के हुन्छ भने नि, अन्तर्वार्तामा जानु पूर्व वा जुन कोठामा अन्तर्वार्ता हुँदैछ, तपाईँ अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ, त्यो कोठामा भित्र पस्दा पस्दै त्यहाँ मान्छेले त देख्नुहुन्छ नि, यसो पुलुक्क हेर्दाखेरि ठ्याक्कै हेर्ने बित्तिकै एक किसिमको आउँछ। वा हामीलाई पनि कहिलेकाहीँ बाटोमा हिँड्दा हिँड्दै कस्तो मान्छे हेर्दैखेरि चोर चोर जस्तो लाग्छ हौ, हुन्छ नि, हेर्दै चोर लाग्छ, उसको निधारमा चोर लेखेको हुँदैन तर लाग्छ हो, त्यस्तै लाग्ने, हेर्दै हेरी यस्तो झत्ते झत्ते परेको छ जस्तो लाग्छ कसैलाई होइन। अब कसैलाई फेरि ओहो कस्तो राम्रो चटक्क परेको, ओहो हुन्छ नि, यो त सक्षम होला जस्तो लाग्छ। पहिलो इम्प्रेस, फर्स्ट इम्प्रेस भन्छ नि, त्यो तरङ्ग नै सकारात्मक भइदिन्छ तपाईँले सेतो कपडा लगाएर जानुभयो भने, पहिलो कुरा। र अर्को कुरा रहन्छ अशुभ रङ चाहिँ तपाईँलाई यो महिनामा पहेँलो रङ। हामीले पुरै सेतो बनाएर लगाएर जानु भनेको होइन, पुरै पहेँलो लगाउनै हुँदैन भनेको होइन, मात्रात्मक हिसाबमा अधिक मात्रामा सेतो लगाउनु यो महिनाका लागि राम्रो हो भने अधिक मात्रामा पहेँलो लगाएर जानुभयो भने वा पहेँलो लगाएर भेटघाट गर्नुभयो भने नराम्रो हो। फेरि अन्तर्वार्ताका लागि मात्रै होइन यो कुरा, तपाईँले यो महिनामा कपडाहरूको प्रयोग गर्दाखेरि अधिक मात्रामा सेतो रङको प्रयोग गर्नुहोला। यात्रामा जाँदा, प्रेमिकालाई भेट्दा, प्रेमीलाई भेट्दा, नयाँ ठाउँमा जाँदा, नयाँ मान्छेले भेट्दा सेतो रङको प्रयोग गर्नुभयो भने अधिक मात्रामा राम्रो रहन्छ। हामीले भन्न खोजेको यो हो। अन्तर्वार्ताका लागि अलिकति बढी कुराकानी हो, किनभने नयाँ मान्छे हुन्छ, अत्यन्त नयाँ मान्छे हुन्छ। त्यसो भएका कारणले गर्दा यो रङको पनि व्यवस्थापन गर्नुभयो भने राम्रो हुन्छ। हामीले जति पनि कुराहरू प्रस्तुत गर्छौँ सबै शास्त्रोक्त विधिबाट गर्छौँ, शास्त्रले बताएका कुराहरू मात्रै जोड्छौँ हामी, त्योभन्दा भिन्न मनगढन्ते कुरा गर्दैनौँ, गर्दै गर्दैनौँ। र कहिले पनि कुनै पनि राशिलाई ओहो महाकरोडपति हुनेवाला छ, दुईटा राशि, तिनवटा राशि, चारवटा राशि भन्दैनौँ। त्यसरी महाकरोडपति हुन्थ्यो भने त वर्षभरिमा 12वटा राशि महाकरोडपति हुन्थे, कोही पनि गरिब हुँदैन थियो। त्यसो भएका कारणले गर्दा हामीले राख्ने कुराहरू एक एक शास्त्र परक छन्, प्रामाणिक छन्। तपाईँका सल्लाह सुझावका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, संसारको कुन स्थानबाट तपाईँ हेर्दै हुनुहुन्छ, हामी तपाईँको स्थानमा आएर पनि हाम्रा कुराहरू राख्ने, भेटघाट गर्ने क्रममा रहिरहन्छौँ। विभिन्न समयमा विभिन्न स्थानमा हामी हाम्रा कुराहरू विभिन्न स्थानबाट प्रस्तुत गर्दै आएका छौँ। तपाईँ हामीलाई कहाँबाट हेर्नुहुन्छ? हामी तपाईँको सहरमा, तपाईँको गाउँमा, तपाईँको जिल्लामा आएको बेलामा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएपमा, भाइबरमा भेटघाट हुन सक्छ। झापाको 87 धाम जाल्पा देवी मन्दिरबाट हामीले 2080 सालको मंसिर महिनाको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा विशाल आचार्य अनि अन्य साथीहरूका साथमा आज हामी बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।